हेलो वाट्सएप गेममा के छ, सन्चै होइन्छ सबैजना। आज चाहिँ म घरबाट आएको 6 बजीतिर घरबाट यहाँ ठुलो मम्मीको घर आएको छु। ठुलो मम्मीको घर किन आएको छु भनेपछि म भाइको न्वारन छ कि न्वारनमा आएको। अनि न्वारनमा चाहिँ उता कामहरू गर्दै हुनुहुन्छ। बाजे आउनुभएको छ। म चाहिँ अहिले अलि पछाडि आएर भ्लग बनाऊँ भनेर एकछिन भ्लग क्रिएट गर्नु लाग्छु। अनि अरू के गर्नु भएको छ, सन्चै होइन्छ। अनि ठुलो मम्मीहरू उता काम गर्न लाग्नु भएको छ। मोबाइल मैले यहाँनिर पेप्सीकोमा पेप्सीवालामा राखेको छु। के गर्छ अरू? अनि हाम्रो नारायण बाबु घर चाहिँ पदमपुर हो क्या। पदमपुर भनेर थाहा होला त, नेपाल पदमपुर, बटाला चोक त्यस्तो चोकहरूमा हो। अनि उहाँ चाहिँ ठुलो मम्मीहरूले छोरा पाउनु भयो, त्यही भएर आएको। बहिनीहरू कराइरहेको छन् क्या, खुसी भएको छन् बहिनीहरू। भाइ पनि आएको छ मेरो, भाइ पनि आएको छ। भाइहरू त्यस्तै हो। बाजेहरू चाहिँ कहाँ हुनुहुन्छ?
भेट भएपछि
बाजेहरू यहाँ हुनुहुन्छ, बाजे चाहिँ
अलिकति यहाँ राखौँ, अहिले दुनामा चाहिन्छ,
यहाँ हुनुहुन्छ बाजे। यहाँ हजुरबुवा हुनुहुन्छ, हजुरबुवाहरू सबैजना हुनुहुन्छ।
दुनामा चाहिन्छ अलिक घिउ त।
अनि बाबा चाहिँ उता कता गौत ल्याउनु जानुभएको अरे, गौत लिएर आउनु भएको छैन। ढोका बन्द किन गरेछ हौ? ढोका बन्द गर्नुभएको छ यता चाहिँ ठुलो मम्मीहरूले।
तिमीहरू दुई बहिनी हौ।
भाइ चाहिँ भित्र होला।
अब ज्योतिषले लोकेसन भनेर मात्रै फलाना कसरी भनेर बरु यो यहाँ अगाडि पसलमा बरु यतिखेर मैले कता टमाटर किनेको थिएँ।
ठुलो बुवाहरू यतै सबैजना यतै हुनुहुन्छ। अनि यहाँ चाहिँ फ्राक लाउनु लागिरहेको छन् यिनीहरू सबैजना, फ्रक लाउनु लाग्छन्। अनि ठुलो बुवा हुनुहुन्छ। भाइ चाहिँ त्यहाँ सुतिरहेछ, यस्तोमा सुतिरहेछ भाइ चाहिँ यहाँ सुतिरहेछ।
मलाई पानी
अहिले भाइ उठ्यो भने चाहिँ न्वारन गर्ने अरे, न्वारन गर्ने ठाउँ सब रेडी छ। यहाँ चाहिँ बहिनीले चाहिँ साडी लाउनु लागेछिन्, फ्राक त्यही लाउनु लागेछिन्। कपाल सपाल कोर्दै बहिनीको जस्तो त्यो साडी लाएर मात्रै हुन्छ र।
कुन
भाइ उठ्यो अरे, ल ठुलो
ए ओछ्याइदिने हो? एकछिन ले ले ले, म ओछ्याउँछु।
भाइ चाहिँ उठ्यो अरे। बाजे चाहिँ त्यहाँ चाहिँ अब गाउँतहरू छर्केर त्यो चाहिँ गर्नु भएको छ।
ए ओछ्याइदिनु सबै
हामी चाहिँ जान्छौँ उता।
सबै छ कि?
सोच्दै हुनु होला कहाँ जानु लाग्छ भनेर। म चाहिँ अहिले यता कुखुरा फार्म छ क्या, कुखुरा फार्म स्याउ खेतीहरू छ। यहीँ आएको यसो कुखुराले के गरेछन् भनेर। कुखुरा चाहिँ त्यहाँ कराइरहेछ। हेर्नु कुखुराहरू चाहिँ यस्तो छ। कुखुरा किन्ने भए सम्पर्क, कुखुरा किन्ने भए सम्पर्क है। च्याउहरू यता छ, च्याउहरू सबै कुहियो अरे, च्याउ राम्रो भएन अरे, कुहियो अरे च्याउ चाहिँ। भाइको न्वारन सुरु हुन्छ। किमुको बुटा यता छ, किमु खाने भए पनि सम्पर्क गर्नु होला। अरू केही छैन, यस्तै छ। यता आइदिएको आज ठुलो मम्मीको घर, ठुलो मम्मीले बोलाउनु भएको थियो। कौवाहरू लडिरहेछ। अनि अघि चाहिँ हामी दुबो सुबो टिप्यौँ, दुबो सुबो टिपेर दुबो सुबो टिप्यौँ, दुबो सुबो टिप्यौँ, फुल टिप्यौँ, अनि पाती टिप्यौँ। अनि तल बहिनी दिवान्सी छ नि, दिवान्सी सरोज ईश्वर भाइहरू आउँदैछन्। पछि काँडाहरू लिएर आउने उनीहरू के भाइहरू काँडाहरू लिएर आउँछन् अरे, काँडाहरू चाहिन्छ अरे त न्वारनमा। अनि न्वारनमा काँडाहरू लिएर जान्छन्। बहिनी चाहिँ कपडा लाएर आउँछु भन्थिन्, किन आइनिन् त हौ। अहिले चाहिँ गर्मी महिना चालु भइसक्यो। यता उन्ति ढुसी सुसी लगाएछ। यहाँ कोइला के गर्ने कोइलाहरू राख्नु भएको छ। कोइलाहरू छ, यस्तोहरू कोइलाहरू छ। यहाँ यस्तो ट्याङ्क छ, ठुलो छ, हातै नपुग्ने जस्तो छ यता त। यहाँ चाहिँ पहिला कुखुराहरू हुनुहुन्थ्यो अरे, त्यो छ। हामी यता जाऊँ है त। यता आउँदै के के लाउनु भएको छ हेरौँ। यता चाहिँ त्यस्तो केही लगाएको छैन। यता चाहिँ ट्याङ्क यो छ नि, यो च्याउ खेती हो, च्याउ खेतीको यो वाला छ।
जताततै च्याउ खेती छ। अनि यताउता यो ठुलो बुवाहरूकै घर जग्गा अरे के यो फारमहरू भएको क्या, च्याउ खेती गर्छन् नि, हो यो ठुला बाबाहरूकै बारी हो अरे। त्यो भएर बारीमा च्याउ खेती गर्नुभएको छ। मौरी फारम पनि खोल्नु भएको छ भन्नुहुन्थ्यो। मौरी फारम कहाँ छ भन्ने त थाहा भएन। अहिले चाहिँ हामी जाऊँ है नरनमा। नरनमा गएर भेटौँला। भाइको नरन सुरु हुन्छ होला। अनि बिहानै आएको हामी 5 बजे आएको। 5 बजे आएर अनि यताउता दुबो सुबो टिपेर अनि बहिनीले पाती टिप्यो, बहिनीले पाती टिपिन्, बहिनी भाइ मिलेर पातीहरू टिप्यो, टिना र म मिलेर चाहिँ त्यो टिप्यौँ। अनि पछि चाहिँ उहाँ गएको फेरि त्यो पिठोहरू त्योहरू चाहिन्छ अरे त, पिठोहरू चाहिन्छ अरे, टमाटरहरू त्योहरू चाहिन्छ अरे। त्यही भएर अनि उहाँ गएको, दोकान गएको, दोकानमा गएर भर्खर आएर अनि मोबाइल छोएर भ्लग बनाएको। भाइको नाम चाहिँ के राख्नुहुन्छ हेरौँ। भाइको नाम राम्रै राख्लान् सकभर। मेरो नाम त कहिले पनि राख्दैनन्, किनकि मेरो नाम कपी गर्न सक्दैनन्, मेरो नाम कपी गर्न सक्दैनन्। अब चाहिँ टमाटरहरू पाकेर रातै भइसक्यो। ल टमाटर खाने भए पनि सम्पर्क गर्नु होला। के छ अरू यहाँ? त्यो च्याउहरू काट्नेहरू त्यो रहेछ। यहाँ चाहिँ फर्मै फर्म के हेर्नु, किमो पाकेर यस्तो भइसक्यो। अनि यता च्याउ छ, च्याउ खेती गर्ने बेला चाहिन्छ नि, त्यो छ। अनि हजुर लसुन छ, ए लसुन प्याज सबै छ। यो काउली भयो, यो के अरे यसलाई के भन्छ, हामी त मकै भन्छ, तिमीहरू तपाईँहरू के भन्नुहुन्छ? अनि यो पानी चाट्ने बेला चाहिन्छ नि, पानी नपुगे बेला पछि गर्छ नि, त्यो पनि छ उ त्यहाँ। यो हेर्नु, यो हो, यो पनि छ, पानी पिचिर गर्छ नि, त्यो पनि छ के। अब चाहिँ उहाँ जाऊँ, नरायणमा जाऊँ, के के भन्छन् बाजेले, के के भन्छन् सुन्नु। बहिनीले साइकल किनेको थियो नि, बहिनीको साइकल चाहिँ यहाँ छ। बहिनीकै यो हावासावा पङ्चर भएछ अरे, बहिनीको साइकल यहाँ छ। ठुलो बा चाहिँ जानु भन्नुभएको छ, म पनि गइजाने ठुलो बासित के गर्नु, गाईको गोबर ल्याउनु जानु क्या जान्छु। अनि के ल्याउनु आउनुभएको ठुलो बा? माटो ल्याउनु आउनुभएको अरे, माटो। यहाँ चाहिँ गाडीहरू सिक्ने बेला त्यो गर्छ नि, पार्किङ त्यो पनि छ है, पार्किङहरू छ। अनि यहाँ बेरौतीको बुट्टा छ, सबै छ यहाँ। के छैन भन्नु न, के छैन? अम्बा छ, मेवा छ, मेवा त छैन क्या गफ नहानौँ धेरै, सबै छ अरे। यहाँ चाहिँ मम्मीहरूले त्यो गर्नु लाग्नु भएको छ।
हामीलाई जिम्मा दिन्छन् अब बुवा मम्मीले नै हामीलाई जिम्मा दिन्छन् अनि हामी लैजाउँ।
टिना आऊ, टिना नआऊ त, भयो पर्दैन आउनु पनि। म कहाँ जाने त, मसँग बोल्नु पनि केही छैन। जान चाहिँ अनि बाइकमा आएको, बाबाको बाइक यहाँ छ। हजुर खै वा त्यो टोक्छ त्यो कुकुर। वाह कहाँ गएर आएको त? ए बहिनीले चाहिँ दुध लिएर आइन रे, गाईको दुध लिएर आइन त। अनि त्यो छ बस्दै लौ बाबा, बाबाहरू गौत ल्याउनु जानुभएको, गौतको काम भइसक्यो अरे।
भयो भयो। काम त भयो त।
त्यहाँ मिसाएको त।
खैदिनु मलाई कठै कति रहेछ।
ल ल ल ल ल, के के गर्नुपर्ने हामी गर्छौँ यहाँ फटाफट।
गाईको गौत चाहिँ यहाँ छ। ठुलो बुवा त्यहीमा मिसाउनु अरे, खै ल्याउनु भएको छ।
खाऊ र पर गएर हात धो है त।
ल ल बहिनीले चाहिँ गौत सौत खाएर हात धुनु लाग्यो।
अब परेन मिसाउन, अब यहाँ के गर्नु, भइसक्यो, खाइसकेपछि अब यसलाई गर्न पर्ने हो। बरु यो प्लस गर्ने काम गर्नु।
त्यहाँ चाहिँ त्यो हुनु लाग्छ, पूजा सुजा गर्नु लाग्छन्। भाइको नाम के राख्छु थाहा छैन, नाम राख्यो भने चाहिँ अर्को ब्लगमा भेटौँला। आजलाई यति नै, बाई।